भन्छन् नि, केही पाउनलाई केही गुमाउनु पर्छ अरे। मेरो बहिनी र भान्जीलाई दुःख नहोस् भनेर म गाउँ छोड्नु आँटेको हुँ।
तपाईँलाई र मामालाई एकै ठाउँमा सुताउने मान्छे म चिन्छु।
को त्यो मान्छे छोरी?
मालती आन्टी हो।
के गरेको?
त्यो भिडियो डिलिट गर, भिडियो डिलिट गर, होइन भने मारिदिन्छु तँलाई म।
गर्छु।
मेरै आँखा अगाडि गर, पहिले गर।
मलाई छोड्नु।
यो मालतीले यतिसम्म गर्छ भन्ने मैले सोचेको पनि थिइनँ। यसलाई अब यत्तिकै छोड्नुहुन्न।
बरु तँलाई के कति खर्च लाग्छ म सबै दिन्छु। हेर, तँ पनि बाँच, मलाई पनि बचा।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा नाउ कठै डुब्ने भो। उडेर चन्द्र छुनेछु एक दिन, पाइलालाई पनि दिँदै भरोसा। मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा। तुलसा।
मालती, आइस त। कसैले चिन्न त चिनेन नि तँलाई?
अह, कसैले चिनेनन्। तर काकी, मलाई त एकदमै धेरै डर लागिरहेको छ।
नडरा, म छु। अब त केही दिनको लागि लुक्नुपर्छ। ला, यहाँ पैसा छ, ले।
हेर्नु है काकी, मैले भनिदिएको छु, यो सब तपाईँले गर्दाखेरि भएको हो। म मात्रै फसेँ भने नि यसमा राम्रो हुँदैन तपाईँलाई।
फस्दिनस् क्या, फस्दिनस्। छिटो लि भनेको पैसा अहिले अरूले देख्यो भने। छिटो समात, समात न। केही समय त यस्तै अवस्थामा लुकेर बस, मालती भनेर नचिनोस्। अरू व्यवहार म सबै मिलाउँछु। लु जा, गइहाल, जा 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 जा।
मालती भागिसके जस्तो छ।
त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन। त्यसले मेरो जिन्दगी बर्बाद गरेकी छ।
हेर तुलसा, जिन्दगी एउटा यात्रा हो। यात्रामा जस्तोसुकै मानिसहरू पनि भेटिन्छन्। तनाव नलिऊ। हाम्रो आँखाले हेर्दाखेरि जस्तो मान्छे बाहिर देखिन्छन् नि, भित्र त्यस्तो हुँदैन रहेछ। मलाई थाहा थियो झुट धेरै दिन टिक्दैन भनेर। अब तिमी रोएर होइन, हाँसेर देखाउनुपर्छ तुलसा।
यो हाँसो भन्ने शब्द नै मेरो लागि बनेको होइन जस्तो लाग्छ सर। भन्छन् नि, अभागी खप्पर, जता गए पनि ठक्कर। मालतीले यतिसम्म गर्छ होली भनेर मैले सोच्न पनि सकेको थिइनँ। एउटी साथीले त अर्को साथीलाई साथ पो दिन्छन् त, यस्तो पनि गर्छन् त सर।
सबै साथीहरूले साथ दिँदैनन् तुलसा, कोही कोही साथीहरूले पाठ सिकाएर पनि जान्छन्। यो तिम्रो लागि एउटा पाठ हो। तुलसा नरो, आफूले आफूलाई कमजोर नबनाऊ त।
आमा,
त्यो मालतीलाई त्यसै छान्नु हुँदैन, त्यसले यो समाजमा भाँड भैलो मचाइ।
हो, उहाँले भनेको कुरा एकदमै सही हो। त्यसलाई त्यसै छाड्न हुँदैन। हामीले जहाँ भेट्छौँ त्यहीँ च्याप्प समाएर यो गाउँ समाजको अगाडि उभ्याउनु पर्छ।
उभ्याएर मात्रै हुँदैन काकी, त्यसलाई त तुलसा दिदीको खुट्टा समातेर माफी माग्न लाउनुपर्छ।
तुलसा, तिमी चिन्ता नगर, तिम्रो साथमा हामी छौँ। जे जे गर्नुपर्छ हामी गर्छौँ। अहिले हामी जाउँ।
अचेलका केटाकेटीहरू उम्रिँदैको तीन पात भनेको यही हो। त्यो टुल्कीले कहाँबाट भिडियो खिच्न पुगिछ? धन्न त्यो तिलकले भन्दा पहिला मैले थाहा पाएँ, नत्र बर्बादै हुने रहेछ नि।
हजुर आमा, भन्नुहोस् त।
राम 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 राम, त्यो मालतीले के गरे के होली है बाबु? मालतीलाई भेट्यौ त तिमीहरूले?
अह, भेट भएन नि आमा। हामी उसको घरमा पुग्दाखेरि ऊ त त्यहाँबाट भागिसकेको रहेछ।
बाबु, तुलसा र त सँगै हो?
हजुर हो आमा, सँगै छ।
एकचोटि तुलसालाई फोन then, बिचरा त्यो तुलसासँग बोल्न मन लाग्यो मलाई।
ल आमाले फोन गर्नु।
हजुर काकी।
सम्झिँदा पनि रुन मन लागिरहेछ तुलसा, त्यो मालतीले तिमीहरूलाई गरेको व्यवहार देखेर। तर चिन्ता नगर तुलसा, तेरो साथमा म छु। मान्छे चिनिने भनेको यस्तै बेलामा हो। दुःखमा जसले साथ दिँदैन त्यो आफ्नो मान्छे होइन। लु छिटो घर आओ।
मैले त सोचेकी थिएँ यो संसारमा म जस्तो अभागी कोही छैन भनेर, तर अहिले आएर महसुस हुँदैछ कि म कति भाग्यमानी रहेछु। तपाईँ आमा जस्तो यति धेरै माया गर्ने मान्छेको साथ रहेछ मलाई। तर एउटा कुरा, मैले त दुःख पाएँ पाएँ, मेरो कारणले गर्दा हजुरहरूले पनि कति धेरै दुःख पाउनुभयो।
अलि जे पाए त्यही नबोल है, मार्छु नि म फेरि। तिम्रो कारणले हामीले दुःख पायौँ भनेर कहिले भनेका छौँ र?
हेर, अब हुँदा हुँदै यसरी घारी घारीमा लुकेर बस्ने दिन पनि आयो। अझै कति दिन यसरी लुकेर बस्न पर्ने हो? भन्न त त्यो बुढीले म मिलाउँछु छिट्टै भनेकी छ, के थाहा त्यही बुढीलाई नै यसरी बस्न पर्ने दिन आउने हो कि? अर्काको कुभलो सोच्यो भने आफैलाई नराम्रो हुन्छ भन्थे, हो रहेछ। यो बुढीको लैलैमा लाग्नाले नराम्रोसँग फसियो। 2-3 दिनमा कुरा मिलाइन भने नि मैले त्यसलाई पनि फसाउँछु। यो मालती कस्तो हो भन्ने कुरो त्यसले बुझेकी नै छैन। आफूलाई यहाँ भोक लाएर मर्न लागिसक्यो, अब के चाहिँ खाने होला?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
आमा, मामाको फोन किन नलागेको?
हँ? खै छोरी, किन नलागो? लाग्नु पर्ने हो। अब मामालाई फोन गरेर भनेर मामालाई पनि गाउँ बोलाउनु पर्छ।
बोलाउनु पर्दैन हौ, म त आइसक्यौँ।
मामा, अब चाहिँ हामीलाई छोडेर नजानु है।
ल, अनि मैले तिमीहरूलाई छोडेर गएको हो त? छोडेर जाने मान्छे फेरि आउँछ।
कतैबाट केही कुरा सुन्नु भएको हो र दाइ? घरमा आइपुग्नु भएछ त।
तिलकको आमाले मलाई फोन गरेको थियो, त्यो मालतीले हामीलाई किन यस्तो गर्यो भनेर सम्झिरहेको छु कि। तर यो कुरामा नि मालतीको मात्रै हात छैन जस्तो लाग्छ है मलाई।
अरू त कसको हात हुन सक्ला र दाइ?
त्यो मालती छ नि, त्यसलाई सिस्नु पानी लाएर चुटेपछि भनिहाल्छ नि यसमा को को लागेको छ भनेर। तर त्यो मालती चाहिँलाई भेट्नु पर्यो कि पहिला।
बाबु, के भयो? मालती भेट्टी त?
अह, भेटिएन आमा। छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छ भन्थे, हो रहेछ। त्यसले अब पानीमुनि गए पनि गाउँलेहरूले छोड्दैन।
गाउँलेहरू त्यस्तो रिसाएका छन्?
हो नि आमा, त्यसलाई भेट्यो भने त पुलिसको जिम्मा लगाउँछन् अब।
तुलसा र टुल्कीलाई पनि लिएर आएको भए हुन्थ्यो नि।
उनीहरू उतैबाट घर गए।
बाबु, मैले प्रेमलाई घरमा बोलाइदिइसकेँ, बेकारमा गाउँबाट निकालेर।
आमा, साँच्चै हजुरको मन एकदम ठुलो छ। कहिलेकाहीँ झनक्क रिसाउनु भए पनि मनमा चाहिँ पाप छैन तपाईँको।
मनमा पाप छ कि छैन पछि थाहा पाउँछस् तैँले। आफू फस्ने डरले कतिसम्म ठिक्क पारेको छु त्यो मलाई मात्रै थाहा छ।
आमा, आमा, खाना पसिदिनुहोस् न है।
ए, यो साग भुटेर पस्किदिइहाल्छु नि बाबु। यति साग पर्याक पुरुक पार्न कति बेर लाग्छ र? बरु यसो गर्न बाबु, खुर्सानी जिरा सिद्धिएको छ, पसलबाट लिएर आइज, त आउन्जेलमा म यो काटकुट पारेर राख्छु।
हुन्छ आमा, हस्। यो मान्छे को रहेछ? यो गाउँको त पक्कै पनि होइन, फेरि बोल्दा पनि बोल्दैन। कतै मानसिक सन्तुलन त बिग्रेको छैन यसको।
हैट, झन्डै थाहा पाएको तिलकेले। यसरी कति दिनसम्म बस्न पर्ने हो? कहाँ आएर फस्यो फस्यो भनेको। म मालती हो भन्ने थाहा पायो भने त गाउँलेहरूले मलाई यत्तिकै छाड्दैनन्। अझै यसरी जङ्गलमा कति दिन लुकेर बस्नु पर्ने हो?
ओहो, मालती त यसरी भेष बदलै पो हिँड्दी रहेछ त।
काकी, यो कुरा त तुलसा दिदीलाई सुनाइदिइहाल्नुपर्छ।
हो त, जाउँ जाउँ।
के भयो दिदी? किन आत्तिँदै आउनुभएको तपाईँहरू?
तुलसा, मालती त केटाको भेषमा यही गाउँमा डुल्दै बसेकी रहेछ। तुलसा, मालती त केटाको भेषमा यही गाउँमा डुल्दै बसेकी रहेछ। यही गाउँमा डुल्दै बसेकी रहेछ।
त्यो मालती त यही माथि जङ्गलमा पो लुकेर बस्दी रहेछ। त्यो मालती त यही माथि जङ्गलमा पो लुकेर बस्दी रहेछ।
तुलसा त
तेरो मुखबाट मेरो नाम नलि। तेरा काला कर्तुतहरू सबै थाहा भइसक्यो। अब म तँलाई त्यसै छोड्दिन, त्यसै छोड्दिन म तँलाई।
छोड, छोड भनेको।
तँलाई मेरो जिन्दगी बर्बाद बनाएर के फाइदा हुन्छ? किन यस्तो गरिस् भन?
तुलसा, यो सब मैले गरेको होइन,
यदि तैँले यस्तो गरेकी छैनस् भने कसले गर्यो त?
यो सब तिलकको आमाले गर्न लगाएकी हो। तेरो र तिलकको बिहे नहोस् भनेर उसको आमाले षड्यन्त्र गरेकी हो। तिलकलाई तिलकको आमाले राम्रो मान्दिन।
झुट नबोल। एउटी आमाले आफ्नो छोरालाई कसरी राम्रो मान्दैन?
नरमाया काकी तिलकको सौतेनी आमा हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। अरू कुरा केही पनि होइन, यो सब मलाई बिचमा पारेका हुन्। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो। म त तिमीहरूको बिचमा परेको मात्रै हो। नरमाया काकी तिलकको सौतेनी आमा हो। मलाई यो सब काम गर्नको लागि त्यही नरमाया काकीले लगाउनु भएको हो।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले तुलसा सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अझै राम्रो बनाउने प्रयास गर्ने नै छौँ। तपाईँहरूले दिनुभएको जुन माया छ, यति थोरै समयमा यति धेरै मन पराइदिनु भएको छ, तपाईँहरूको यो अथाह मायालाई हामीले आत्मसात गरेर अझै राम्रो बनाउने प्रयास गर्नेछौँ। के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कथालाई अझै कुन तरिकाबाट अगाडि बढाउँदा राम्रो हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला र हामीसँग हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई नयाँ नयाँ भाग, नयाँ नयाँ स्वादमा हामी पस्किने नै छौँ। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हामीलाई माया गरिदिनु होला। धन्यवाद।